रेसिपीमा आज म तपाईहरुसँग टिकटकमा एकदमै भाइरल यो टमाटरको चटनीको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। ल है त सुरु गरौँ यो टिकटक भाइरल टमाटरको चटनी बनाउन।
यो चटनी बनाउनका लागि तातो प्यानमा मैले 2 टेबल स्पुन तोरीको तेल तताउँदैछु। दुईवटा टमाटरलाई मैले काटेर अब यो तेलमा एड गर्दैछु। अब यसमा 5-6 वटा लसुन पनि एड गरिदिने। कभर गरेर अब यसलाई 5 मिनट चाहिँ म हाई हिटमा पकाउँदैछु। 5 मिनट बाद ग्यासलाई अफ गरेर बिस्तारो कभर खोल्नुहोला, नभए पड्केर लाग्न पनि सक्छ। पाकेको टमाटरको बोक्रा चाहिँ निकाल्ने। अब यो पाकेको टमाटर र लसुनलाई चाहिँ म एउटा ठुलो मिक्सिङ बोलमा सार्दैछु। अब यो टमाटर र लसुनलाई चाहिँ मजाले म्यास गर्नुपर्छ। मैले चाहिँ यहाँनिर एकदमै तातो भएकोले गर्दाखेरि यो काँटाले म्यास गर्नु खोजिरहेको छु, तर एकदमै अप्ठ्यारो भयो। त्यही भएर मैले अन्तमा हातै लगाउनु पर्यो, ग्लोभ्स लगाएर मजाले मैले यसरी म्यास गरेको छु। अब यसमा मैले सानो प्याजलाई मसिनो चप गरेर यहाँनिर एड गरेँ। एक मुठी धनियाँ पनि मसिनो चप गरेकै एड गर्दैछु। पिरो बेसी कम्ती तपाईहरुलाई कतिको मनपर्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर एउटा हरियो डल्ले खोर्सानी एड गरेको छु। स्वाद अनुसार नुन राखेँ। हाफ टी स्पुन भुटेको जिरा पाउडर, कलरको लागि Kashmiri chilli powder half tea spoon। अब यी राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। 1 टेबल स्पुन कागती अथवा निम्बुको रस पनि एड गरिदिने। अब फेरि एकपल्ट मिक्स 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 गरिदिनु होला। त्यहाँदेखि त तपाईहरुको टिकटक भाइरल एकदमै मिठो जिब्रो टक्कै पड्किने टमाटरको चटनी रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.